Welcome friend, तपाईहरुलाई स्वागत छ the Nepali रिभ्यूहरुको एउटा अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा अपकमिङ नेपाली मुभी दुखी आत्माको भर्खरै रिलिज भएको ट्रेलर रिभ्यू गर्न गइरहेको छु। अपकमिङ नेपाली फिल्म दुखी आत्मालाई दिपेन्द्र लामाले डाइरेक्ट गरेका छन्। यस्तै फिल्ममा लिड रोलमा दयाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ जस्ता कलाकारलाई समावेश गरिएको छ। प्राय फ्यामिली अडियन्सलाई टार्गेट गरेर फिल्म बनाउने दिपेन्द्र लामाले यसपालि अडियन्सलाई नराम्ररी झट्का दिएका छन्। योपालि भने फिल्म पुरै एडल्ट हुनेवाला छ। प्राय नेपाली फिल्म इन्डस्ट्रीमा एडल्ट कन्टेन्ट त्यति चलेको चाहिँ देखेको छैन मैले। त्यही माथि दयाङ राईका अडियन्स पुरै फ्यामिली अडियन्स। फिल्म चल्नलाई फिल्मभित्र एडल्ट बाहेक अर्को एउटा राम्रो पाटो र फिल्मलाई राम्रो एक्जिक्युसनको जरुरत त छ। एडल्ट मुभी त्यो नि दयाङ राईबाट जे होस् दयाङलाई आँट चाहिँ गरेका हुन्, त्यो चाहिँ मान्नुपर्छ। एडल्ट मुभी हो, त्यसकारण ट्रेलर टिजरमा भयभरको अपाच्य डायलगहरू हुने नै भइहाल्यो। अब फिल्ममाथि सेन्सरको कैँची कति चल्छ त्यो हेर्नै बाँकी छ। लगभग 4 मिनट आसपासको ट्रेलरमा एउटा कविको यौन दुर्बलतालाई मात्र देखाउने कोसिस गरिएको छ। काहीँ फिल्म यही अल्झेर बस्ने त होइन भन्ने ट्रेलरबाट फिल हुन्छ। फिल्मको screen play as usual normal देख्न सकिन्छ। प्राय दयाङका मुभीहरूमा देखिने स्क्रिन प्ले फेरि एकचोटि यसमा नि देख्न सकिन्छ। मेरो दिमागमा एउटा क्वेसन चाहिँ आइरहेको छ, नेपाली फिल्म इन्डस्ट्री कस्तो छ, फिल्म इन्डस्ट्रीको टेस्ट कस्तो छ, डाइरेक्टर साहबले लिएको क्यारेक्टर आर्टिस्टको फ्यान फलोइङ कुन अडियन्सको धेरै छ, यानि कि फ्यामिली अडियन्स कि नर्मल अडियन्स कि। जस्तो कि इन्डियामा एडल्ट फिल्म चलाउनलाई इमरान हस्मीलाई युज गरिन्थ्यो पहिला पहिला, तर डाइरेक्टर साहबले दयाङलाई इमरान हस्मी बनाउनु चाहिँ भएन। उसको अलरेडी फ्यामिली अडियन्सको फ्यान फलोइङ धेरै छ। अब एडल्ट कन्टेन्ट ल्याएपछि फ्यामिली अडियन्स उडन्छु भइहाल्छ। एडल्ट फिल्मको लागि नेपाली फिल्म मार्केट नै तयार देखिँदैन। डाइरेक्टर साहबले के देखेर रिस्क लिएका हुन् त्यो त उनी आफै जानुन्। मलाई कमेन्टमा गाली आउला, तर फ्याक्ट यही हो कि फिल्म चल्न चाहिँ गाह्रो देख्छु म। Movie making, colour grading, cinematography as usual देख्न सकिन्छ। चाहे स्क्रिन प्ले नै किन नहोस् एज युजल देख्न सकिन्छ। नयाँपन चाहिँ देखिँदैन। बीजीएम ठिकठाक छ। फिल्मप्रति मेरो एक्सपेक्टेसन पनि छैन, एक्साइटमेन्ट पनि छैन। यो टाइपको फिल्ममा म चाहिँ फ्यामिलियर छैन, त्यसकारण म चाहिँ फिल्मबाट टाढै बस्छु सायद। एनिवे, यदि तपाईँहरू दयाङ राईको फ्यान हो र ट्रेलर मन पर्यो भने फागुन 2 मा फिल्म हेर्न जान सक्नुहुनेछ। फिल्म हेर्न सिङ्गल नै जानु होला। दयाङको फिल्म सब फ्यामिली बसेर हेर्ने हो भनेर जानुहुन्छ भने चाहिँ फेरि बर्बादै होला, फेरि घर आएपछि जुत्ता चप्पलको बर्सात होला। त्यसकारण फिल्म हेरेर सिङ्गल जानु होला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye, take care.